अब हामी के चाहन्छौँ भने देश शान्तिमय होस्, सबैले रोजगार पाउन्, यो किसिमको इन्भाइरोमेन्ट क्रिएट हुनुपर्छ भन्ने कुरा लाग्छ। र सरकारको समीक्षा गर्दाखेरि चाहिँ अब 100 दिनमै हामीले के भन्न सक्दैनौँ र विपक्षी पार्टीले पनि 100 दिनभित्रमा के गरे गरेन त्यसको अब के गर्नुपर्छ भन्ने किसिमको सल्लाह सुझावहरू दिनुपर्छ। अब सरकारै परिवर्तन गरेर अथवा उथलपुथल गरेर देश रहन्छ रहँदैन त्यो अवस्था पनि सिर्जना हुने स्थिति हुन्छ। त्यस कारणले चाहिँ हाम्रो सुझाव त्यही छ कि अब सबै मिलेर सरकारलाई बलियो बनाऊँ, गल्ती कुराहरूलाई सरकारलाई यहाँ ठाउँमा गल्ती छ भनेर त्यसमा चाहिँ सुझाव सल्लाह दिउँ र जनता बलियो हौँ। जनता नै बलियो भयो भने अरू केही उपाय हुँदैन। सबभन्दा महत्त्वपूर्ण पक्ष भनेको जनता एक हुनुपर्छ, जनता बलियो हुनुपर्छ, यही कुरा हो।
यो खासै यो सरकारले काम गर्दाखेरिमा अलिकति जनतालाई पिरमर्कै छ। किन भन्नुहुन्छ भने चाहिँ यो अहिले यो हाम्रो गणेश नेपाली को गरी खाने काम पनि गर्नु नदिने सरकार, अनि उसको माताहतमा छैन भने चाहिँ किन युवाहरूलाई दुःख दिने? कहिले यो सरकारले यो विदेश गएका युवालाई पनि हामी रोजगार दिन्छौँ भन्ने, कहिलेकाहीँ यो सरकारले हामी यस्तो गरिदिन्छौँ भनेर हिजो भोटमा जाने, सुकुम्बासीलाई व्यवस्था गर्छौँ यो नभएपछि छातीमा गोली दिन्छौँ भनेर यो सरकारले हिजो ललाइ फकाइ गर्ने। आज रहेका रहेछन्, रहेबासी गरेका छन्, मान्छेहरू विचलित भएका छन्। यस्तो बर्खामा कहाँ घर छैन, कसैको बार छैन, कसैले यसरी किन बसेका छन् कि भनेर साध्यै छैन। यस्तो हरिबिजो गराएको छ यो सरकारले। अनि यो सरकारले अब कसरी यो सरकारदेखि जनता सन्तुष्ट हुन्छन्? हिजो मान्छेले यो काम गर्छ भनेर दुई तिहाई बहुमत पुर्याएका त होइनन्, झन्डै दुई तिहाई बहुमतमा पुर्याएका हुन्। जनताले यो राम्रो गर्छ भनेर गरेका हुन्। अहिले त त्यो खास परिणाम त्यति राम्रो परिणाम आएन।
बालेन सरकारको नेतृत्वको काम कारबाहीको विषयमा भन्नुपर्दा थोरै कामहरू हचुवा तालमा मात्र सुरु भएका हुन्, सबै काम कारबाहीहरू ठिकै छन्। मुख्य विषयवस्तु के हो भने गएको भदौ 24 गतेदेखि आजसम्म सत्ता बाहिर बस्नुपर्दा एमाले, काङ्ग्रेस र माओवादी लगायतका पहिलाका सत्ताका साझेदार दलहरूलाई परेको पिर मर्का अनि तिनीहरूलाई त्यो छटपटी मात्र प्रस्तुत भएको हो। सरकारको काम कारबाही ठिकै छ, यसलाई नियमितता दिनुपर्छ र अझ बलियो परिपक्व कानुन र जनमत, कानुन र जनमत दुवैलाई बुझेर र दुवैलाई मिलाएर अगाडि बढ्नु जरुरी छ।
अब सबै राम्रो पनि छैन, नराम्रो पनि छैन। राम्रो भनेर यसलाई चाहिँ प्रशंसा गर्नु पनि छैन, नराम्रो भन्न पनि यसमा छैन। यसलाई प्रशंसा गर्ने योग्य चाहिँ भइभएको छैन। अब कसरी जान्छ, कसरी चलाउँछ। 100 दिनमा पनि त्यति काम अगाडि बढाएको छैन। अलिकति जनतालाई दुःख दिने कामहरू चाहिँ हामीले देखिराखेका छौँ, दुःख पाइराखेका छौँ। तर सरकारले कुन तरिकाले चाहिँ अब त गरिराखेको छ, जस्तो सुकुम्बासीहरूलाई एउटा निर्धारित समय चाहिँ नतोकिकन त्यसै अपरझटमा चाहिँ त्यसरी राख्दाखेरि उनीहरू दुःख पाएको, रोएको देख्दाखेरि चाहिँ दुःख लागेको छ। र यत्रो चाहिँ सरकारले जनतालाई रुवाउनु त्यति राम्रो कुरो होइन। अरू कामहरू पनि त्यति चाहिँ राम्रा योग्य कामहरू अब चाहिँ गर्छौँ त छ, अब गरिभएको चाहिँ हामीले देखेका छैनौँ।